धेरैको सिङ्गो देशकै आशा अभिलाषा थियो, परिवारको मात्रै होइन। विपिन जोशी सकुशल स्वदेश फर्किउन्, परिवारको साथमा आउन्, हाँसी खुसी आफ्ना कथा व्यथा बताउन्। तर विडम्बना भन्नुपर्छ, उनी बाकसमा फर्किएका छन्। पार्थिव शरीर बाकसमा स्वदेश आएको छ। यसले सरकारलाई मात्रै होइन, सिङ्गो देशलाई रुवाएको छ, पीडाबोध गराएको छ। बस विपिन जस्तै थुप्रै नेपालीहरू विदेशमा बाध्यताले कमाउन जाने क्रममा बाकसमा यसरी फर्किनु परेको छ। सयौँ होइन, हजारौँ नेपालीले यसरी अनाहकमा जीवन गुमाउनु पर्ने परिस्थिति अन्त्य होस् र स्वदेशमै गरी खाने वातावरण बनोस्। बस आम नेपालीले विपिन बाकसमा फर्किँदै गर्दा सरकारसँग, देशसँग यही आशा र अपेक्षा गरिरहेका छन्। हामी पनि यही भन्छौँ, देशमा गरी खाने वातावरण बनोस् र विपिन जहाँ भए पनि खुसी रहून्, सुखी रहून्। उनको अपेक्षा अभिलाषा अस्ताउँदै गर्दा देशले नहारोस्, नागरिकले हार्ने परिस्थिति नबनोस्।
दुर्भाग्य भनौँ हामी कि विपिन अब यो दुनियाँमा रहेनन्। आज उनी यसरी उनको शव मुलुकमा, आफ्नो जन्मेको मुलुकमा फर्केको छ। निश्चय नै हामीलाई अत्यन्त दुःख लागेको छ। एउटा युवाको जुन एउटा आकाङ्क्षा भविष्य बनाउने त्यो उद्देश्यले उनी परदेशमा गए र हामीलाई थाहा छैन उनले त्यहाँ अपहरणको शिकार हुँदाखेरि कति दुःख खेपे होलान्, कति कष्ट भोगे होलान्, कसरी मारिए, त्यो कुराको मनमा हामीलाई त लाग्छ नि कि एउटा नेपाली छोरो, हामी सबैको छोरो।
नेपाल स्थित कञ्चनपुरका नेपाली विद्यार्थी विपिन जोशी इजरायलमा पढ्न र कमाउने सिलसिलामा पुग्नु भएको थियो र केही हप्तापछि हमासले इजरायलमा गरेको आक्रमणका क्रममा 2023 अक्टोबर 7 का दिन उनी हमासको कब्जामा पुगे र कब्जामा पुगिसकेपछि सकुशल नेपाल फर्केलान्। हमास र इजरायलबीच युद्ध विराम भइसकेपछि सकुशल जीवितै नेपालमा विपिन जोशी आउलान् भन्ने आशा धेरैले गरेका थिए। परिवारमा त झन् यो आशा हुने नै भयो। तर विडम्बना भन्नुपर्छ, यति बेला नेपाली विद्यार्थी विपिन जोशीको पार्थिव शरीर नेपाल ल्याइएको छ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको छ र गहभरि आँसु पार्दै एउटा भावविह्वल अवस्थामा प्रधानमन्त्री सुशीला कार्की, सरकारका मन्त्रीहरू, उच्चपदस्थ व्यक्तिहरूले यो भिभिआइपी पक्षे ठाउँमा विपिन जोशीको पार्थिव शरीर राखिएको बाकसमाथि पुष्पगुच्छा ओढाउँदै राष्ट्रिय झन्डा ओढाएर श्रद्धाञ्जली अर्पण गर्नु परेको छ। र एउटा नेपाली युवा पढ्दै कमाउँदै विदेशमा गएर केही सिकेर केही आर्थिक उपार्जन गरेर स्वदेश फर्किने एउटा आशा अपेक्षा गरिएको थियो, तर यो दुःखद अवस्था सिर्जना भएको छ र कमाउँदै केही गर्दै पढ्दै स्वदेशमा फर्किने एउटा युवाको त्यो चाहना अस्ताएको छ र नेपालमा विपिन जोशीको पार्थिव शरीर भित्रिँदै गर्दा देश नै यति बेला शोकाकुल अवस्थामा छ। विमानस्थलमा श्रद्धाञ्जली अर्पण गर्दै सरकारका प्रधानमन्त्री, मन्त्रीले राष्ट्रिय झन्डा उडाएर राष्ट्रिय सम्मान अर्पण गर्दै गर्दा यही विमानस्थलबाटै उनको पार्थिव शरीरलाई गृह जिल्ला कञ्चनपुर लगिएको छ र कञ्चनपुरमा आफ्नो परम्परा अनुसार अन्त्येष्टि गरिने बताइएको छ। एउटा युवा बाकसमा यसरी फर्किँदै गर्दा खाडी मुलुक धेरै दुबई, साउदी, कतार लगायतका मुलुकमा बाकसमा फर्किने युवाहरूको एउटा स्मरण पनि भइरहेको छ र स्वदेशमै रोजगारी भइदिएको भए, स्वदेशमै गरी खाने वातावरण बनिदिएको भए, युवाले स्वदेशमै बसेर पढेर केही ज्ञान सिप आर्जन गरेर केही गर्न सक्ने वातावरण भइदिएको भए यसरी विपिन जोशी जस्तै बाकसमा फर्किनुपर्ने थिएन, देशलाई नै रुवाएर परिवारलाई नै रुवाएर स्वदेश फर्किनुपर्ने अवस्था आउने थिएन भन्ने खालको चिन्ता पनि युवाहरूले गरिरहेका छन्, आम नेपालीले गरिरहेका छन्।